कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रम दुई चरणको हुनेछ। कार्यक्रमको पहिलो चरणमा हामी गोलभेडामा निमाटोड, जुन एक प्रकारको जुका हो, त्यसका कारण जरामा लाग्ने गाँठे रोगको बारेमा जानकारी दिन गइरहेका छौँ।
गोलभेडामा एकदमै धेरै व्यापक रूपमा देखिने र प्रत्यक्ष रूपमा नदेखिए पनि माटोभित्र रहिराख्ने एउटा जुकाले गोलभेडालाई क्षति गरिरहेको हुन्छ। जस्तै अरू ढुसीहरू, किराहरू हाम्रो आँखाले उम्रिरहेको बालीमा देख्न सक्छौँ भने यो जुका जुन जुकाको कारणले गोलभेडाको जरामा गाँठा गाँठा आकारको हुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। जस्तै यो बालीमा जुकाले आक्रमण गरिरहेको छ र अब यसको माथिल्लो भागमा देखिने लक्षणहरू त सामान्य रूपमा ओइलाउने, पात पहेँलो हुने र केही रोगी जस्तो हुन्छ। तथापि जबसम्म हामीले यसको जरा देख्दैनौँ तबसम्म हामीले यो जुकाले नोक्सान गर्यो भन्ने यकिन गर्न सक्दैनौँ। हुन त अहिले किसानहरूमा यो जुकाले नोक्सान गरेको र काउलीमा लाग्ने गाँठो रोग एउटै एउटै जस्तो भन्नुहुन्छ, तर त्यो फरक हो, बिल्कुलै फरक हो। गाँठे रोग भनेको छुट्टै जीवाणुले गर्छ र तर यसमा यो गोलभेडाको जरामा हुने गाँठा यहाँ देख्न सकिन्छ, सानसाना गाँठाहरू देखिन्छन्। यो गाँठाभित्र हामीले विभिन्न किसिमको जुकाहरू हुन्छन्। यो जुका भनेको आउने स्रोत भनेको माटोबाट आएको हुन्छ र यो जुकाको एउटा प्रकृति के हुन्छ भने जाडो महिना र यो पानी पर्ने बर्खा महिनामा यसको जनसङ्ख्या पनि फरक फरक हुन्छ। जाडोमा अलिकति कम देखिने र बर्खाहरूमा अलिकति बढी देखिने प्रकृतिको हुन्छ। तथापि हाम्रो यो केन्द्रमा 5वटा टनेलहरू छन् र 5वटा टनेलमा हरेक वर्ष विगतमा हरेक वर्षमा यो गाँठे रोग एकदम व्यापक रूपमा गाँठे रोग आएको थियो र अहिले चाहिँ नि हामीले यो गाँठे रोगलाई केही हदसम्म नियन्त्रण गर्न सफल भएका छौँ। हाम्रो 5वटा टनेलमा हामीले लगभग 3टा टनेलमा कम्प्लिटली यो जुकालाई केही हदसम्म नियन्त्रण गरेछौँ भने 2टा टनेलमा पानीको त्यहाँ राम्रो निकास नभएको कारणले त्यहाँ जुका अलिकति बेसी मात्रामा आएको छ। यसलाई पहिचान गर्ने प्रमुख लक्षण भनेकै यसको जरामा हुने गाँठेहरू हो। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ जरा भनेकै हामीले देख्न सक्दैनौँ, यहाँ गाँठै गाँठा छन्। यहाँ हेर्न सक्नुहुन्छ कुनै यो मेन जरामा यहाँ गाँठाहरू विभिन्न किसिमका गाँठाहरू छन्। सहायक जराहरूमा पनि विभिन्न किसिमका गाँठाहरू देखिन्छन्। यो जरा जुकाको माध्यमबाट हुने गाँठामा अरू जीवाणुहरू पनि छिरेर अनि कुहिने, जराहरू कुहिने अनि बिस्तारै बोटहरू ओइलाउने समस्या हुन्छ र यो जुकाबाट हुने गाँठा रोगको कारणले यसको गुजुम्म भएको जराहरू पनि अनुभव गर्न सकिन्छ। यो हुनु त जराहरू फैलिनु पर्ने जरा हुन्, तर गाँठे रोगको कारणले गुजुम्म एकै ठाउँमा फैले जस्तो देखिन्छ र जसको कारणले यसले खाद्य तत्त्व लिने बेलामा खाद्य तत्त्व पानीहरू राम्ररी लिन सक्दैन यो गाँठाको कारणले यो समस्याहरू र पछि गएर यो जराहरू कुहिने समस्याहरू देखिन्छ। अब यो रोगी हेर्नुहोस्, जुकाको कारणले जरामा हुने गाँठा रोगहरू यसरी गाँठै गाँठो बनाइरहेको छ। यो चाहिँ नि हाम्रै फिल्डको हो, जहाँ चाहिँ नि नियन्त्रण गर्न सकिएन, जहाँ चाहिँ नि जुकाले एकदमै बढी आक्रमण गर्यो भने अर्को यो जरा चाहिँ नि हामीले जुकाबाट बचाउन सक्यौँ। यहीँ जुका भएकै टनेलमा हामीले विभिन्न किसिमका उपायहरू लगाएर यसलाई चाहिँ नि यो जुकाबाट नियन्त्रण गर्न सक्यौँ, जहाँ हामीले चाहिँ नि एउटा पनि जुकाको अवशेषहरू देख्न सकेनौँ। सामान्य रूपमा भन्ने हो भने यो चाहिँ नि स्वस्थ जरा भयो, यो चाहिँ नि रोगी जराहरू भयो। स्वस्थ जरामा यहाँ गाँठाहरू छैनन्, यहाँ नर्मल्ली सबै सहायक जराहरू पनि एकदम स्वस्थ भएको देखिन्छ र एउटै माटोमा यहाँ चाहिँ नि अरू कुनै जीवाणुहरूले पनि नोक्सान गर्न सकेका छैन र जरा पनि कुहिएको देखिएको छैन। स्वस्थ जराहरू देखिरहेका छौँ हामी यहाँ। वास्तवमा यो जुका, यो जुन गोलभेडामा लाग्ने यो जुका नियन्त्रण एकदमै कठिन हो, किनकि यो माटो मुनि बस्ने र बाहिर नदेखिने र जब हामीले उत्पादन लिने बेला हुन्छ, बिरुवाहरू उखल्ने बेला हुन्छ, तब मात्र हामीले यो देख्छौँ, अरू बेला देख्दैनौँ। त्यही भएर यो अलिकति कठिन छ, तर उपयुक्त धेरै विधिहरू छन्। त्यो विधिहरू सही तरिकाले अपनायो भने यो जुका नियन्त्रण गर्न गाह्रो पनि छैन। जस्तै हामीले विभिन्न उपायहरू छन्। हामीले जस्तै बायोग्यास स्लरी भन्छौँ, जुन गोबर मल, काँचो गोबर मलहरूको मूत्र र काँचो गोबर मल प्रयोग गरेर त्यसलाई खनजोत गर्नुभन्दा अगाडि राख्यो भने पनि त्यसले जुकाको जुन हिँड्ने गतिहरूलाई छ त्यसलाई नियन्त्रण गर्न सक्छ। जस्तै माटोको बनावट, जहाँ बलौटे माटोमा अहिले पनि हाम्रो फार्ममा हेर्ने हो भने बलौटे माटो र चिम्टाइलो माटोमा पानी जमिराख्ने र जुकाहरू जति पानी जम्छ त्यो पानीको माध्यमबाट जुका एक ठाउँबाट अर्को ठाउँ जान सक्छ। बलौटे माटोमा त्यसको मुभमेन्टहरू, त्यो हिँडाइहरू कम हुन्छ। जति कम भयो मुभमेन्टहरू एक ठाउँबाट अर्को ठाउँ नोक्सान गर्न कम गर्छ। त्यस्तै गरेर हेर्ने हो भने जरालाई विकसित जति हामीले बाक्लो बनायो जराहरू यो जुकाले छिर्न नसक्ने बनाउन सक्यौँ त्यति यो जुकाबाट नियन्त्रण गर्न सक्छौँ। जस्तै हामीले रुट केयर हर्मोन हुन्छ, त्यो रुट केयर हर्मोन प्रयोग गऱ्यौँ भने छिटछिटो रुटहरूलाई, जराहरूलाई राम्ररी विकसित गर्ने र जुकाहरू छिटै सजिलै छिर्न नपाउने हुन्छ। त्यस्तै गरेर हामीले चाहिने पिनाहरू, हाम्रो तोरीको पिना गर्न सक्छौँ, अरू निमको पिनाहरू गर्न सक्छौँ। त्यस्ता पिनाहरूले के गर्छ, माटोमा हालिसकेपछि त्यसका रागहरू जुन एक किसिमको राग निकाल्छ त्यस्ता पिनाले, र त्यो रागको माध्यमबाट पनि त्यस्ता जुकाहरूलाई असजिलो बनाउने र त्यसलाई चाहिने खाना पस्न अथवा त्यसको हिँडाइमा अथवा त्यो बस्ने ठाउँहरूबाट त्यसलाई मर्ने सम्भावनाहरू हुन्छ। र रसायनको कुरा गर्ने हो भने नेपालमा एउटा मात्र यो पञ्जीकरण भएको यो फोस्थाइजेट भन्ने यो निमाटिसाइड भन्छौँ, निमाजन यो जुका मार्ने विषादी, त्यस्ता फोस्थाइजेट विषादीहरू पनि प्रयोग गर्न सक्छौँ। विगतमा हामीले यहाँ यो 5वटा टनेलमा हामीले यिनी यिनी विषादीहरू हामीले फोस्थाइजेट प्रयोग गऱ्यौँ, रुट केयरबाट हर्मोनबाट जरालाई उपचार गऱ्यौँ। त्यस्तै गरेर हामीले यस्तै यो पिनाहरू, यो खेतबारीहरू तयार गर्ने बेलामा पिनाहरू प्रयोग गऱ्यौँ। पिनाहरू हामीले 200 ग्राम प्रति वर्ग मिटरको दरले हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी प्रयोग गरेर हामीले यहाँ गोलभेडा उत्पादन गऱ्यौँ र विगतका 1-2 वर्ष अगाडि र अहिले चाहिँ नि केही परिवर्तन हामीले देख्यौँ। निमाटोडलाई हामीले केही हदसम्म नियन्त्रण गर्न सक्यौँ र अब पनि हामीले यहाँ गोलभेडा रोप्ने तयारीमा छौँ र यहाँ हामीले देख्न सक्छौँ यहाँ पिनाहरू हामीले यहाँ हालिसकेका छौँ र अब यो पिनाहरू पनि हामीले 200 ग्राम प्रति वर्ग मिटरको दरले हामीले यहाँ प्रयोग गर्छौँ र यसलाई चाहिँ हामीले मजाले खनजोत गर्छौँ र 15 दिनसम्म सिँचाइ दिँदै 15 दिनसम्म राख्छौँ, जसले गर्दा यहाँ भएका केही जुकाहरू छन् भने त्यो जुकाहरूलाई हामीले मार्ने प्रयत्न गर्छौँ। र साथसाथै अब हामी यहाँ चाहिँ नि बेर्नाहरू सार्नुभन्दा अगाडि त्यो हर्मोनले रुट केयर हर्मोन प्रयोग गर्छौँ। त्यो रुट केयर हर्मोन प्रयोग गर्दा साथसाथै हामीले बेर्ना जब परिपक्व हुन्छ, जरा विकसित हुन्छ, त्यसपछि हामीले फोस्थाइजेट भन्ने विषादी प्रयोग गर्छौँ। त्यो चाहिँ नि 2 प्रति बोट प्रति वर्ग मिटर 2 लिटर को दरले हामीले गर्छौँ र फोस्थाइजेट भनेको 0.2 ml प्रति लिटर पानीमा मिश्रण बनाएर र प्रति वर्ग मिटर 2 लिटरको दरले त्यसलाई बोट बिरुवालाई उपचार गर्छौँ।
नवीन कृषि प्रविधि।
त्यस्तै गरी कार्यक्रमको दोस्रो चरणमा हामी गोलभेडामा लाग्ने पात खन्ने किरा टुटा एब्सोलुटाको व्यवस्थापनका लागि उत्पादन पश्चात रहेका बाली अवशेष तथा किरा लागेका फलको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने जानकारी प्रस्तुत गर्न गइरहेका छौँ।
यो गोलभेडाको एकदमै प्रमुख किराको रूपमा अहिले चाहिँ नि सबै किसानहरूले बेहोरिरहेको समस्या भनेको टुटा किरा, जुन चाहिँ नि नेपालमा 2073 सालमा देखा परेको थियो र यसले त्यस पश्चात विभिन्न गोलभेडाको विभिन्न बालीहरूमा र एकदमै ठुलो नोक्सानीसम्म, कतिपय ठाउँमा त हामीले 100% नोक्सानी भएको देखियो र यस हाम्रो केन्द्रमा पनि यो टुटा किराको व्यापक लक्षणहरू र यसले धेरै मात्रामा नोक्सान गरेको पनि थियो र अहिले चाहिँ हामीले कतिपय नियन्त्रणका उपायहरू बिरुवा हुँदै अथवा किरा देख्दा अपनाउने गर्दछौँ, त्यो सामान्य रूपमा त्यो गर्ने विधि नै हो। तर हामीले यो केन्द्रले अहिलेदेखि हामीले के प्रयत्न गऱ्यौँ भने टुटा किरा भनेको एउटा किरा हो जसका बच्चाहरू गोलभेडा लिइसकेपछि, उत्पादन लिइसकेपछि पनि त्यसका अवशेषहरूमा रहिरहेको छ र अर्को बेर्ना राख्ने बेला त्यहाँबाट फेरि आफ्नो जीवनचक्र पुरा गरेर अर्को गोलभेडामा पनि फेरि नोक्सान गर्छ र त्यो जीवनचक्रलाई हामीले ब्रेक गर्नुपर्छ, यसलाई तोड्नुपर्छ भन्ने हेतुले पनि अहिले हामी के गरिरहेका छौँ भने हामीले गोलभेडाहरू निकाल्यौँ, यसका अवशेषहरूलाई हामीले एकदम विशुद्ध रूपमा विषादीमा यसले नोक्सान गरेका गोलभेडाहरू हामीले देख्न सक्छौँ। त्यस्ता गोलभेडाहरूलाई हामीले विषादीमा चोबेर केही समय राखेर त्यसमा भएका लार्भाहरू, प्युपाहरूलाई पूर्ण रूपमा त्यसलाई मार्ने, त्यसबाट हामीले माउ पुतली हुन नदिने र यसका बोटहरूलाई पनि उखलेर एउटा सुरक्षित ठाउँमा लगेर राखेर प्लास्टिकले ढाकेर अनि त्यसमा चाहिँ नि हामीले विषादी छर्केर त्यहाँबाट चाहिँ नि माउहरू निस्केका माउहरू अथवा बच्चाहरूलाई त्यहीँ मार्ने र त्यसका जीवनचक्र पुरा गर्न नदिने र अर्को बिरुवा लाउँदासम्म त्यसका किराहरू नदेखिने उपायहरू हामीले अपनाएका छौँ। र यहाँ हामीले चाहिँ नि यो फेरोमोन ट्र्यापहरू, यो ओटा ट्र्यापहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ नि टुटा ल्युरहरू राखिरहेका छौँ। यो टुटा ल्युर राखेको अर्थ यो अलिकति असामान्य पनि देखिन सक्छ, किनकि यहाँ बोट नै छैन, यो ल्युर किन राखियो भन्ने कुराहरू। यो चाहिँ नि हामीले अनुगमनको रूपमा राखिरहेछौँ। हामीले हार्भेस्ट गऱ्यौँ, गोलभेडाहरू निकाल्यौँ, बोट निकाल्यौँ, तर त्यसका माउ पुतलीहरू छन् कि छैनन्, यो टनेलभित्र छन् कि छैनन्, किनकि टनेलभित्र माउ पुतलीहरू भएमा त्यो बाहिर निस्कन नसक्ने र यहाँ भएका केही अवशेषमा आश्रित रहने र अर्को गोलभेडाहरू सार्दा त्यसमा फेरि आउने हुनाले यो टनेलभित्र यदि हामीले माउ पुतलीहरू देखिएमा अब यो टनेल नै भित्र हामीले उपचार गर्ने, विषादी हालेर स्प्रे गर्ने भन्ने हाम्रो योजना अनुसारले हामीले चाहिँ यहाँ चाहिँ विभिन्न यो टुटा ल्युर भन्छौँ हामीले, आकर्षण पासो, टुटालाई आकर्षण गर्ने पासोहरू राखिरहेका छौँ। यो आकर्षण पासोमा यदि हामीले टुटाहरू देखियो, केही मात्रामा धेरै मात्रामा टुटाहरू देखियो भने हामीले यहाँ चाहिँ विषादी स्प्रे, यो टनेलका विभिन्न भागहरूमा विषादी स्प्रे गरेर त्यसका माउ हुन सक्छ, त्यसका बच्चाहरू हुन सक्छ, त्यसलाई नोक्सान गर्न सक्छौँ। र सामान्य रूपमा त धेरै विषादीहरू बजारमा पाइएका छन्। अहिले सबैभन्दा प्रभावकारी हामीले यहाँ प्रयोग गरिरहेका भनेको क्लोनान्ट्रिपोल र इमामेक्टिन बेन्जोइड प्रयोग गरिरहेका छौँ। यो क्लोनान्ट्रिपोलहरू र इमामेक्टिन बेन्जोइड भनेको 1 ml प्रति 3 लिटर पानीको दरले हामीले प्रयोग गरिरहेका छौँ। यसलाई हामीले कसरी भनेको अल्टरनेट अन्तर गरेर, जस्तै एकचोटि हामीले क्लोनान्ट्रिपोल प्रयोग गर्छौँ भने अर्को पटक हामी इमामेक्टिन बेन्जोइड प्रयोग गरेर हामीले यहाँ चाहिँ नि यो टुटालाई म्यानेजमेन्ट गर्न सकेका छौँ। र हामीले विषादी प्रयोग गर्दा एकदमै यहाँ हामीले जस्तै अनुगमनका जुन कुन ल्युरहरू राखिरहेका छौँ, यदि यसमा किराको मात्रा बढी मात्रामा, जस्तै एक दिनमा 10 गुणाले किराहरू बढ्दै गएमा हामीले त्यसपछि हामीले विषादी हाल्ने भन्ने निर्णय गर्छौँ। यदि हामी यहाँ चाहिँ विषादी किराहरू देखिएनन् अथवा यो पासोहरूमा किराहरू देखिएनन् भने हामीलाई आवश्यक छैन, त्यहाँ विषादी हालिहाल्नुपर्छ भन्ने छैन, किनकि विषादी भनेको सब अन्तिम अस्त्रको रूपमा मात्र लिनुपर्ने हुन्छ र अरू विकल्पहरू पनि अपनाउन सकिन्छ। अब हामीले यहाँबाट गोलभेडाहरू निकालिसक्यौँ, स्वस्थ गोलभेडा र यो क्षति गोलभेडाहरू छुट्याउँछौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नि टुटा किराले आक्रमण गरेका, क्षति विच्छेद गरेका गोलभेडाहरू हामी यहाँ सङ्कलन गर्ने क्रममा विभिन्न यस्ता छेद विच्छेद गोलभेडाहरू तल भुइँमा खसिरहेका हुन्छन्। तर हामीले के हो भने हामीले किसानहरूले अपनाइरहेको भनेको गोलभेडाहरू टिप्ने अनि क्रेटमा लाने अनि बेच्ने, तर भुइँमा खसेका गोलभेडाहरू त्यहीँ छोड्ने अनि त्यही गोलभेडाहरू जोतिन्छन्। त्यही गोलभेडाहरू जोतिने क्रममा त्यहाँबाट यो यसका बच्चाहरू त्यही माटोमा रहन्छन् र जब गोलभेडा सार्ने बेला हुन्छ त्यही बच्चाबाट माउहरू निस्किन्छन् अनि त्यसले नोक्सान गर्ने हुन्। तर हामीले यो विधिलाई हामीले बिल्कुलै यो ध्यानमा नराख्ने कारणले पनि यो टुटाहरूले पनि समस्या हुन्छन्। तर हामीले जब गोलभेडा लिन्छौँ, जब गोलभेडाहरू फाल्छौँ र भने भुइँमा झरेका गोलभेडाहरू जुन चाहिँ यस्ता लक्षण देखिएका गोलभेडाहरूलाई हामीले सङ्कलन गऱ्यौँ। विभिन्न सङ्कलन गरेपछि हामीले यो ड्रममा विषादी हाल्यौँ। त्यही अघि नै मैले नाम दिएको कोलोन एन्ट्रिनोपोल विषादी हामीले यहाँ घोल बनाएर यहाँ राख्यौँ र जति पनि सङ्कलन गरेका यस्ता क्षति भएका गोलभेडाहरूलाई यसमा हामीले डुबाएर राख्छौँ। केही समयसम्म हामीले डुबाएर राख्छौँ, जसले गर्दा चाहिँ नि यसबाट बच्चाहरू, यहाँ भएका किराका बच्चाहरू, लार्भेहरू यिनीहरू मर्ने र मरिसकेपछि यहाँबाट एडल्ट निस्किन नपाउने, एडल्ट ननिस्किँदा त्यसले चाहिँ नि के हुन्छ, अर्को बारी आउने बेलामा त्यो एडल्टले नोक्सान गर्न सक्दैन। र यसरी हामीले घोल बनाएर यो घोल चाहिँ नि अघि नै भनेकै 1 ml क्लोरेन्ट्रानिलिप्रोललाई 3 लिटर पानीको दरले हाल्यौँ, ड्रमभरि हाल्यौँ र सङ्कलन जति सङ्कलन गऱ्यौँ यसमा राख्यौँ र डुबाइराख्यौँ। डुबाइराखिसकेपछि यसलाई 5-6 दिनसम्म राख्छौँ र यहाँ हेर्छौँ। यसमा हेरिसकेपछि यहाँ किराहरू मरे कि मरेन र मरिसकेपछि यसलाई हामीले छुट्टै कुनै खाल्टो खनेर खाल्टोमा लगेर हामी यसलाई विसर्जन गर्छौँ। र फेरि यस्तो विषादीहरू राखिसकेकोलाई हामीले कुनै खोलामा अथवा काहीँ पानीको स्रोत भएको ठाउँमा हामीले फाल्नु हुँदैन, किनकि विषादीको अवशेष भएको हुनाले त्यसले असर गर्न सक्छ। जति पनि हामीले गोलभेडा लियौँ, लिइसकेपछि त्यसका अवशेषहरू सबै बोटहरू पातहरू हामीले जरासहित ल्याएर यहाँ थुप्रो राखेका छौँ। यो प्लास्टिकले छोपेका छौँ। यो छोप्नुभन्दा अगाडि हामीले यहाँ विषादीहरू, अघि नै भनेकै विषादीहरू हामीले क्लोरान्ट्रानिलिप्रोल विषादीहरू मजाले सबै पातहरू भिज्ने गरी ढाक्यौँ, जसले गर्दा चाहिँ नि यहाँ र माउहरू यदि छन्, त्यहाँ निस्केका माउहरू छन् भने यो बाहिर निस्किन नपाओस् र यहाँ भएका विषादीको अवशेषले गर्दा ती माउहरू मरुन् भनेर हामीले यहाँ राखेका छौँ। हामीले केही समयसम्म यसलाई राख्छौँ र यो अवशेषलाई समय राखिसकेपछि यसलाई हामीले पूर्ण रूपमा जलाउँछौँ।
उत्पादन बढाउँ, आम्दानी बढाउँ, सन्तुलित मल खाद प्रयोग गरेर। हरियो मल, कम्पोस्ट मल, गोठे मल राम्रो बनाउनलाई सजिलो छ गाउँघरमै हाम्रो। बिरुवालाई खाद्य तत्त्व के के चाहिने बुझौँ, नाइट्रोजन, फस्फोरस र पोटासलाई नै रोजौँ। नाइट्रोजनले हरियाली बनाउँछ, बिरुवालाई हलक्कै बढाउँछ, फस्फोरसले झन् धेरै फलाउँछ, पोटासले बलियो बनाउँछ।